बाबु नानीहरू, आज म हजुरहरूलाई तिहारको एउटा कथा सुनाउँछु है त। कुरा धेरै समय पहिलाको हो। यमराज आफ्नो मृत्युलोकको काममा अत्यन्तै व्यस्त रहन्थे। उनको एउटा यमुना भन्ने दिदी थिइन्। उनले यमराजलाई धेरै माया गर्दथिन्। यमुनाले यमराजलाई नभेटेको धेरै समय भइसकेको थियो। उनी आफ्नो भाइलाई भेट्नको लागि निकै आतुर थिइन्। उनले आफ्नो भाइलाई एउटा सन्देश पठाउँदै भनिन्, मैले तिम्रो लागि मिठा मिठा खानेकुराहरू तयार पारेकी छु, तिमी मलाई छिट्टै भेट्न आउनु। जब यो सन्देश यमराजले प्राप्त गरे, उनी अत्यन्तै खुसी भए अनि आफ्नो दिदी यमुनालाई भेट्नको लागि उनी पृथ्वीलोकमा आए। आफ्नो भाइ आउने थाहा पाएर यमुनाले आफ्नो घर बत्ती फूलहरूले सजाएर राखेकी थिइन्। उनले यमराजको भव्य स्वागत गरिन्। उनले यमराजलाई सयपत्री र मखमली फूलका मालाहरू लगाइदिन्, सप्तरङ्गी टीका निधारमा लगाइदिन् र मिठो मिठो परिकारहरू बनाएर खुवाइन्। त्यसपछि यमुनाले आफ्नो भगवानसँग, मेरो भाइ सधैँ दीर्घायु रहून्, उनलाई कहिल्यै पनि कुनै किसिमको दुःख नहोस्, उनी सुखी रहून् भनेर प्रार्थना गरिन्। यमराज दिदीको माया र आशीर्वादले निकै भावुक भए र उनले भने, आजको दिनमा जुन दिदीले आफ्नो भाइको निधारमा टीका लगाउँछिन् त्यो भाइ दीर्घायु र सुखी हुनेछ। त्यस दिनदेखि नै भाइटिका भन्ने पर्व मनाउँदै आइएको छ। त्यसैले दिदी र भाइ बीचको सच्चा माया संसारको सबैभन्दा सुन्दर सम्बन्ध हो, जहाँ आशीर्वाद।